प्रत्येक अगुवासँग दर्शन हुन्छन् र त्यो दर्शन स्वर्गबाट आउँछ। अनि खम्बाहरू पाठ्यक्रममा महत्त्वपूर्ण विषय दर्शनलाई ताजा, रचनात्मक राख्नु र नयाँपन ल्याउनु हो। मैले एकजना साथीलाई भेटेँ जो एक पास्टर हुन्। तिनलाई मैले नभेटेको 5 वर्ष भएको थियो। हामीले एकअर्कालाई भेट्यौँ र बातचित गऱ्यौँ अनि मैले थाहा पाएँ कि हाम्रो बातचित 5 वर्ष अघि जस्तो थियो त्यस्तै थियो। तिनको जीवनमा केही पनि परिवर्तन भएको थिएन। सबै कुरा त्यस्तै थिए। तिनको दर्शन त्यस्तै थियो, तिनको काम पनि त्यस्तै थियो। तिनको वरपरका सबैजना परिवर्तन भइरहेका थिए, टेक्नोलोजी परिवर्तन भइरहेको थियो, मानिसहरू परिवर्तन भइरहेका थिए, तर तिनी परिवर्तन भएनन्। महत्त्वपूर्ण कुरा यो छ, बाइबलले पनि हामीलाई शिक्षा दिन्छ कि परमेश्वरले हाम्रो दर्शनको वरिपरि नयाँ वास्तविकताहरू हालिदिइरहनु भएको हुनपर्छ। हाम्रो दर्शन प्रत्येक केही वर्षमा पूर्ण रूपमा परिवर्तन हुन्छ भन्ने होइन, तर त्यो दर्शनको अभिव्यक्ति र परमेश्वरले कसरी हामीलाई डोर्याउँदै र विकास गर्दै हुनुहुन्छ भन्ने कुरामा परिवर्तन हुनपर्छ। हामीलाई आफ्नो नेतृत्व विकासको एक भागको रूपमा हाम्रो दर्शनमा एउटा नयाँ वास्तविकता चाहिन्छ। अनि जब हामीले नेतृत्वमा के गरिरहेका छौँ भनेर बुझ्छौँ, तब कुनै प्रकारले त्यो नयाँ वास्तविकता हामीलाई स्पष्ट देखाइन्छ। मर्कुस 4 अध्यायमा एउटा खण्ड जहाँ येशूले एउटा उपमाद्वारा शिक्षा दिनुभएको छ। कुनै एउटा मानिसले जमिनमा बिउ छर्छ, ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर यो कसरी बढ्छ सो उसले जान्दैन, जमिन आफैले उमार्छ। हाम्रो कामको बारेमा कुरा गर्नुहुँदा उहाँले एउटा किसानको उपमा प्रयोग गर्नुहुन्छ अनि उहाँ भन्नुहुन्छ, त्यो मानिसले जमिनमा बिउ छर्छ अनि गएर सुत्छ। ऊ फर्केर आउँदा उसले फल लागेको देख्छ अनि त्यो कसरी भयो सो बुझ्न सक्दैन। मानव येशूले यसो भन्दै हुनुहुन्छ, सुन, सेवकाईमा तिमीहरूले काम गर्दा सुत्न सिक्नुपर्छ र केही थाहा नपाउने हुनुपर्छ, तब परमेश्वरले काम गर्नुहुन्छ। वास्तवमा उहाँले के सिकाइरहनु भएको छ? सेवकाईमा तपाईँको पूर्ण स्वतन्त्र हुँदैन। तपाईँ एक अगुवाको रूपमा परमेश्वरलाई पछ्याउने स्थानमा हुनुभयो भने परमेश्वरको तर्फबाट वृद्धि आउँछ अनि त्यसमा तपाईँ आफ्नो जीवनमा नयाँ एउटा वास्तविकताको निम्ति सधैँ खुल्ला हुनपर्छ। नयाँ करारमा पत्रुस र कर्नेलियसको एउटा घटना छ जसमा यो कुराको राम्रो उदाहरण यहाँ छ। येशू स्वर्गारोहण हुनुभएपछि पत्रुस यरूशलेममा थिए। तिनले यहुदीहरूलाई लिएर मण्डली निर्माण गर्दै थिए अनि केही घटनाहरू भएपछि पत्रुसलाई कर्नेलियसको घरतिर डोर्याइन्छ। कर्नेलियस परमेश्वरको भय मान्ने एकजना अन्य जाति थिए। यहुदीहरू कहिले पनि अन्य जातिका घरमा जाँदैन थिए। तपाईँ देख्नुहुन्छ, परमेश्वरले उहाँको सुसमाचार सबै जातिहरू कहाँ पुग्नेछ भन्ने वास्तविकता पत्रुसको हृदयमा राख्न चाहनुहुन्छ। यसैले पत्रुस कर्नेलियसको घरमा जान्छन् अनि कर्नेलियस र तिनको घरानाले उद्धार पाउँछ। त्यसबेला पत्रुसले एउटा चाखलाग्दो कुरा भन्छन्, किनकि कर्नेलियस यति आनन्दित छन् कि तिनी कृतज्ञ बनेर पत्रुसको पाउ पर्छन्। अनि प्रेरित 10 अध्यायको 34मा यो घटना उल्लेख गरिएको छ। पत्रुस भन्न थाल्छन्, साँच्चै म देख्छु कि परमेश्वरले पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामुन्ने ग्रहण योग्य हुन्छ। पत्रुसले भन्छ, यो कुरा सत्य हो भने पूर्ण रूपमा अहिले मैले बुझेँ। पहिले मैले यो बुझेको थिइनँ, मैले जानेकै थिइनँ, तर अब मसँग एउटा नयाँ वास्तविकता छ। यो कति सत्य छ भन्ने कुरा अब मैले बुझेको छु। अनि पत्रुसका निम्ति यो सुसमाचार अन्य जातिहरू कहाँ पुग्ने कुरा थियो। तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? त्यो रित्तो स्थान तपाईँ कसरी भर्नुहुन्छ? पछिल्लो समय कहिले तपाईँले आफैले एक अगुवाको स्थानमा राखेकोले भोलिपल्ट बिहान उठेर यसो भन्नुभयो, आहा, यो कति सत्य रहेछ भनी अब मैले बुझेँ। यो मलाई थाहा थिएन, यो मैले पहिले बुझेको थिइनँ, तर अब मसँग यो नयाँ वास्तविकता छ। परमेश्वरले तपाईँलाई एउटा नयाँ वास्तविकतामा, एउटा नयाँ आविष्कारमा डोर्याउन चाहनुहुन्छ जसले तपाईँको दर्शन र ख्रीष्टमा तपाईँको बुलावटलाई आकार दिन सहायता गर्छ। अनि तपाईँले आफैलाई तीनवटा प्रश्न सोध्नुपर्छ। पहिलो प्रश्न यो हो, तपाईँले कुन गलत कुराहरू सोचिरहनु भएको छ? हामी सधैँ हाम्रो सबैभन्दा ठुलो बाधा हामीले नजानेको कुरो हो भनी सोच्छौँ, तर सेवकाईमा तपाईँको सबैभन्दा ठुलो बाधा तपाईँले जानेको कुरा हो जुन सही भनी सोच्नुहुन्छ तर वास्तवमा गलत हुन्छ। यो धर्मशास्त्र बाइबलभरि पाइन्छ। कुनै गलत विचारले तपाईँलाई रोक्दछ किनकि तपाईँले त्यसलाई सही हो भनी सोच्नु भएको हुँदछ। सामुएलले परमेश्वर कस्तो प्रकारका राजा चाहनुहुन्छ त्यो तिनलाई राम्ररी थाहा छ भनी सोचेका थिए। अनि परमेश्वर भन्नुहुन्छ, होइन सामुएल, तिम्रो विचार गलत छ, तिमी बाहिरको कुरा हेर्छौ तर म भित्रको कुरा हेर्छु। चेलाहरूले येशूका निम्ति के गर्नुपर्छ के गर्नु हुँदैन सो सही रूपले जानेका छौँ भनी सोचेका थिए। यसैले तिनीहरूले बालबालिकाहरूलाई उहाँका आउनदेखि रोके। यो सही हो भनी तिनीहरूले सोचे, तर गलत थियो। येशूले तिनीहरूलाई सच्याउँदै भन्नुभयो, होइन होइन, तिनीहरूलाई मकहाँ आउन देऊ। अनि धेरै पटक मण्डलीहरू र अगुवाहरूमा यस्ता विचार हुन्छन् जुन सही हो भनी हामी सोच्छौँ तर गलत हुन्छ। अनि त्यसले हामीलाई एउटा नयाँ वास्तविकताभित्र पस्न रोक्दछ। पत्रुसले सोचे सुसमाचार अन्य जातिहरू कहाँ पुग्नुपर्छ वा अन्य जातिहरू क्रिस्चियन बन्नका निम्ति यहुदी बन्न पर्छ। अनि कर्नेलियसको घरमा गएर तिनले एउटा नयाँ वास्तविकता थाहा पाउँछ। तिनले जे सही हो भनी सोचेका थिए त्यो गलत थियो। तपाईँले अहिले सोचिरहनु भएको कुन कुरा सही हो भनी विश्वास गर्नुभएको छ, तर वास्तवमा त्यो गलत छ। तर जब तपाईँ एउटा नयाँ वास्तविकतामा प्रवेश गर्नुहुन्छ तब पहिलो काम तपाईँले आफैलाई परिवर्तन गर्नुपर्छ। अरूलाई परिवर्तन गर्नु होइन, तर तपाईँ तपाईँको मन हृदयलाई परिवर्तन गर्नुपर्छ। त्यो पहिलो वास्तविकता हो जुन वास्तवमा परिवर्तन हुनैपर्छ। हामी त्यहाँ समस्या छ भनेर परिवर्तन हुँदैनौँ वा एउटा नयाँ वास्तविकतामा प्रवेश गर्दैनौँ। यो समस्या समाधान गर्ने तरिका होइन। यो भविष्यको स्थानको निम्ति एक प्रकारको वृद्धि हो। याद गर्नुहोस्, कर्नेलियसको अगाडि पत्रुस सेवकाई गर्ने धेरै राम्रो स्थानमा थिए। हजारौँ बचाइँदैछ, आश्चर्य कर्महरू भइरहेका छन्। तिनी मण्डलीका प्रमुख हुन्। तिनीसँग कर्नेलियसले समाधान गर्नुपर्ने कुनै समस्या छैन। तैपनि तिनी सेवकाईमा यति राम्रो स्थानमा भए पनि पत्रुसलाई एउटा नयाँ वास्तविकता चाहिन्छ भनी परमेश्वरले जान्नुहुन्थ्यो। सायद तपाईँले यो शिक्षा सुन्दै हुनुहुन्छ होला अनि तपाईँ आफ्नो सेवकाईमा र नेतृत्वमा पत्रुस जस्तै धेरै राम्रो स्थानमा हुनुहुन्छ, तर तपाईँलाई एउटा नयाँ वास्तविकता चाहिन्छ भनी परमेश्वर जान्नुहुन्छ। अनि तपाईँले आफैले यो प्रश्न सोध्नुपर्छ, के मेरो कुनै विचारहरू छन्, मेरा कुनै धारणाहरू छन् जुन सही छ भनी म सोच्छु, तर वास्तवमा सम्भवतः कुनै पनि प्रकारले सही छैनन्। किनकि सेवकाईमा नेतृत्व गर्दा हामी आफ्नो सफलतामा सहज हुन्छौँ अनि अचानक परमेश्वरको त्यही आशिषले हामीलाई एउटा नयाँ वास्तविकताभित्र पस्नबाट रोक्छ। जब पत्रुस कर्नेलियसको घरमा गए त्यसबेला तिनले एउटा ठुलो जोखिम उठाइरहेका थिए। यरूशलेममा एउटा मण्डली निर्माण हुन लागेको थियो। हजारौं मानिसहरू त्यहाँ आइरहेका थिए। तिनीहरूले केही गति पक्रन थालेका थिए, तर पत्रुसले यस्तो काम गर्छन् जुन यहुदी व्यवस्थाको विरुद्ध छ। यहुदीहरूले कस्तो प्रतिक्रिया गर्नेछन्? प्रेरितको पुस्तकबाट हामी थाहा पाउँछौँ कि यस विषयमा धेरै विवाद भएको थियो। प्रेरित 15 अध्यायमा यसबारे ठुलो सभा भएको देखिन्छ। तर पत्रुस प्रभुको निर्देशन पालन गरेर आफूले सेवकाईमा निर्माण गरेका कुराहरूलाई जोखिममा पार्न र खतराको सामना गर्न तयार छन्। हामी जस्तै पनि जोखिम उठाउन तयार हुनपर्छ वा यो प्रश्न सोध्न इच्छुक हुनुपर्छ, हे प्रभु, यदि त्यहाँ कुनै कुरा छ जुन सही छ भने म सोच्छु, तर अघि बढ्दै जाँदा त्यो वास्तवमा गलत निस्क्यो भने के तपाईँले मलाई पत्रुसलाई जस्तै ठिक ठाउँमा राख्नुहुनेछ? के तपाईँले मलाई दिनुभएको सफलतामा ढुक्क नहुन तर मलाई यो नयाँ वास्तविकता दिएर सहायता गर्नुहुन्छ? तपाईँले सोध्नुपर्ने दोस्रो प्रश्न यहाँ छ। यो एउटा अनौठो प्रश्न जस्तो लाग्छ त बाइबलीय है। कुन कुरा मर्नु आवश्यक छ? के मर्नु आवश्यक छ? हेर्नुहोस्, ख्रीष्टबाट एउटा नयाँ वास्तविकता आउनको लागि पुरानो वास्तविकताको मृत्यु आवश्यक छ। त्यो पुरानो वास्तविकता हाम्रो सही थियो भने पनि पत्रुसले आफ्नो सोचमा परिवर्तन ल्याउन पर्थ्यो, जहाँ तिनले यसो भन्न सक्थे, अब मैले बुझेँ, अब म बुझ्छु, जसको अर्थ विगतमा भएको कुनै चिज मर्नु आवश्यक थियो। किनकि कर्नेलियस यस घटनामा परमेश्वर पत्रुसको धारणाको विपरीत बोल्नुहुन्छ। पत्रुसले कहिले पनि अन्य जातिको खाना खाँदैन थिए, तैपनि तिनले यहुदीहरूले कहिले नखाने जनावरहरूले भरिएको च्यादरको दर्शन देखे। अनि विशेष गरी परमेश्वर भन्नुहुन्छ, पत्रुस खाऊ, मैले तिम्रो लागि यो सम्भव बनाएको छु, तिम्रो लागि सम्भव बनाएको कुनै पनि काम गर्न सक्दिनँ भनी नभन। पत्रुसको धारणा मर्नु पर्थ्यो। के गर्नुपर्छ? ठिक छ, तपाईँ यसलाई नयाँ वास्तविकतातर्फ बढ्न सहायता गर्ने वर्गहरूको सम्बन्धमा हेर्न सक्नुहुन्छ। मर्नुपर्ने कुरा के हो भने हामी सधैँ यो कसरी गर्दै आएका छौँ भन्ने धारणा हुनपर्छ। हामीले यसरी गर्दा सधैँ काम गरेको छ भन्ने धारणा मर्नुपर्छ। सेवकाईमा नयाँ वास्तविकताहरू हुनका निम्ति सफलताहरू, यहाँसम्म कि वर्तमान सफलताहरू पनि मर्नुपर्छ। यो स्पष्ट र छर्लङ्ग छ कि जब कुनै कुराले काम गरिरहेको हुँदैन त्यो मर्नुपर्छ। तर धेरै पटक हामी केवल काम नगर्ने कुराहरूलाई मात्र मार्दछौँ। बाइबलले भन्छ कि जबसम्म बिउ जमिनमा परेर मर्दैन त्यो बीज परमेश्वरको सृष्टि हो। यो एउटा सुन्दर कुरा हो, तर रुख हुन र फल फल्नका लागि यो मर्नुपर्छ। त्यसैले यो हाम्रो लागि परमेश्वरलाई सोध्न साँच्चै फाइदाजनक प्रश्न हुन्छ, के मेरो सेवकाईमा ममा मर्नुपर्ने कुनै यस्तो कुरा छ जो मर्नै पर्छ, जसको कारण जे हुनपर्छ त्यो हुन सक्ने ऋतु आउन सकोस्? येशूले आफ्ना चेलाहरूलाई हर समय तिनीहरूको मानसिकताको बारेमा यो कुरा सिकाउनु भयो। हामीले सोध्ने एउटा यस्तो प्रश्न हो जसले हामीलाई नयाँ वास्तविकतातर्फ बढ्न सहायता गर्दछ। तपाईँ जान्नुहुन्छ, कुनै पनि कुरा एकै पुस्ताको अवधिमा क्रान्तिबाट परम्परागत कुरातिर लाग्न सक्छ अनि दर्शनलाई परमेश्वरको रचनात्मक आवश्यक हुन्छ। के तपाईँ जुन परिवर्तन हुन आवश्यक छ त्यसको नेतृत्व गर्नुहुन्छ कि आवश्यक परिवर्तनलाई पछ्याउनुहुन्छ? यो सबै क्षेत्रमा हुन्छ, यो मानिसहरूको साथमा हुन्छ। एक समय थियो जब मण्डलीले महिलाहरूलाई सेवामा केही गर्न दिनु हुँदैन भनी सोच्दथ्यो। परमेश्वरलाई वास्तविकता चाहिएको थियो जसले सेवकाईमा महिलाहरूको महत्त्व र वरदानहरूलाई बढाउँथ्यो। एक समय थियो जब मण्डली टेक्नोलोजी र त्यसको प्रयोगमा धेरै सुस्त थियो। उहाँले नयाँ वास्तविकता ल्याउनुभयो। हामी सुसमाचारका लागि टेक्नोलोजी कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा प्रगति भयो। यो एक पुस्ता मात्र चाहिन्छ। हुनसक्छ तपाईँहरूमध्ये कसै कसैका लागि केही वर्ष अघिसम्म नौलो लागेका कुराहरू अब परम्परागत भएका छन्। अनि परमेश्वर भनिरहनु भएको छ कि त्यहाँ कुनै कार्यक्रम, कुनै सोच, कुनै दृष्टिकोण, कुनै तरिका छ जुन मर्नु आवश्यक छ र तिमीहरू अघि बढ्न सक्छौ। त्यसो गरेर तपाईँ परिवर्तनलाई पछ्याइरहनु भएको मात्र हुँदैन, तर तपाईँ परिवर्तनको नेतृत्व गरिरहनु भएको हुन्छ। वास्तवमा तपाईँ परमेश्वरले गर्न चाहनुभएको कार्यको अग्रपङ्क्तिमा हुनुहुन्छ, किनकि तपाईँको दर्शनका लागि तपाईँसँग एउटा नयाँ वास्तविकता छ। अहिले म बुझ्छु पत्रुसले जे भने त्यो एउटा महत्त्वपूर्ण भनाइ हो। यो एउटा यस्तो भनाइ हो जुन हामीले हरेक दिन होइन, हरेक समय भन्न सक्नुपर्छ। अहिले म महसुस गर्छु, मैले पहिले बुझ्न सकेको थिइनँ, मैले बुझेको थिइनँ, तर अब म बुझ्छु, किनकि मैले आफूलाई फेरि कर्नेलियसको घरमा राखेको छु, मैले आफूलाई त्यहाँ राखेको छु। जे भइरहेछ त्यो सबै मलाई थाहा छैन, तर म त्यो नयाँ वास्तविकता चाहन्छु। तपाईँले आफूलाई सोध्नुपर्ने तेस्रो प्रश्न यहाँ छ, तपाईँले पछिल्लो समय येशूबाट कुन नयाँ कुरा थाहा पाउनुभएको थियो? तपाईँ देख्नुहुन्छ, जब हामी नयाँ वास्तविकताको बारेमा सोच्छौँ, हामी सधैँ कार्यक्रम, सेवकाई र दर्शनको सन्दर्भमा मात्र यी कुराहरूबारे सोच्दछौँ। तर नयाँ वास्तविकता भनेको यस्तो कुरा हो जुन तपाईँको हृदयमा हुन्छ। पत्रुस भन्छन्, साँच्चै नै म देख्दछु, मैले यो कुरा बुझेँ। त्यहाँ एउटा अचम्मको घटना छ। जुन बेला पत्रुस चेलाहरूको साथमा डुङ्गामा थिए अनि त्यहाँ ठुलो आँधीबेरी आउँछ र येशू चाहिँ निदाइरहनु भएको थियो। तिनीहरू डराएर उहाँका जान्छन्। तिनीहरूले उहाँ को हुनुहुन्छ भनेर पूर्ण रूपमा बुझ्दैनन्, तर उहाँ सुतिरहनु भएको छ र तिनीहरू निश्चय मर्नेछन् भनी सोच्छन्। तिनीहरूले उहाँलाई उठाउँछन् र भन्छन्, गुरुज्यू हामी डुब्न लाग्यौँ, तपाईँलाई वास्ता छैन? तिनीहरू उहाँले वास्तवमा तिनीहरूलाई केही महत्त्व दिनुहुन्छ भनी सोधिरहेका थिए। तिनीहरू डर र त्रासले भरिएका थिए। येशू उठ्नुहुन्छ र उहाँले छालहरू र आँधीहरूलाई शान्त पार्नुहुन्छ र प्रकृतिले उहाँको आज्ञा पालन गर्छ। चेलाहरूले यो धेरै महत्त्वपूर्ण प्रश्न सोधेपछि विवरण समाप्त हुन्छ। तिनीहरू भन्छन्, यिनी कस्ता मानिस हुन्? यिनी को हुन्? उहाँसँगको अनुभवले तिनीहरूलाई यति धेरै हल्लाए कि यो घटना एउटा प्रश्नसहित समाप्त हुँदछ। तपाईँको सेवकाई, तपाईँको जीवनमा पछिल्लो समय कहिले प्रभुसँग यस्तो अनुभव प्राप्त गर्नुभयो जसको अन्त्यमा यस्तो प्रश्न गर्नुभयो कि यी मानिस को हुन्? मैले सोचेको थिएँ म येशूलाई चिन्छु, मैले सोचेको थिएँ म उहाँ र सेवकाईको बारेमा जान्न पर्ने सबै कुरा जान्दछु र उहाँले मलाई यो अनुभवमा डोर्याउनुहुन्छ। अनि अहो, यी मानिस को हुन्? मलाई लाग्छ हाम्रो जीवन र हाम्रो नेतृत्वमा सधैँ यो प्रश्न बोकेर हिँड्नुपर्छ, ताकि जसरी प्रभुले पत्रुसलाई कर्नेलियसको घरमा एउटा नयाँ वास्तविकतामा डोर्याउनु भयो, त्यसरी उहाँले हामीलाई पनि नयाँ वास्तविकतामा डोर्याउने मौका पाउन् र हामी येशूको नाउँ प्रकाश पार्न सकौँ। अनि हामी त्यही प्रश्न गर्छौँ, यी मानिस को हुन्? परमेश्वरले हामीलाई नयाँ वास्तविकताभित्र लैजानुहुन्छ। त्यसले तपाईँलाई जीवनभर बोक्नेछ। अनि उहाँले हामीलाई सिकाउनुहुन्छ कि पत्रुसलाई रोममा मूर्ति पूजकहरूसँग सहित बनाइएको थियो। एक यहुदीको रूपमा जीवन सुरु गर्ने पत्रुस सुरुमा यरूशलेममा मात्र थिए र यहुदीहरूलाई सुसमाचार प्रचार गर्दा गर्दै तिनी कर्नेलियसको घरमा जान्छन् र जसले यस्तो जीवन्त अनुभव गर्छन् कि तिनको ध्यान कर्नेलियस र उनको घरानाको उद्धारमा मात्र केन्द्रित नभएर पत्रुसमा हुन्छ, जसले भन्छ साँच्चै नै यो सत्य हो भनी म देख्दछु। अनि त्यसपछि पत्रुसका लागि उहाँले खाली ठाउँ भर्नुहुन्छ। तपाईँ त्यो खाली ठाउँ कसरी भर्नुहुन्छ? आफूलाई फेरि त्यो स्थानमा राख्ने आधारमा आफैलाई यो प्रश्न सोध्नुहोस्, म के सोचिरहेको छु? त्यो गलत हुन सक्छ, तर मलाई लाग्छ यो सही छ। त्यसरी यो एउटा बाधा हुन सक्छ। परमेश्वर के मलाई कुनै नयाँ वास्तविकता, नयाँ प्रकाश देखाउन चाहनुहुन्छ? आफैले यो प्रश्न सोध्नुहोस्, कुन कुरा मर्न आवश्यक छ? अनि पवित्र आत्माले तपाईँलाई मार्गदर्शन दिनुहुनेछ। अनि कठोर र जोखिम हुन सक्छ, किनकि तपाईँ सेवकाई र कार्यक्रम लिइरहनु भएको छ र यहाँसम्म कि तपाईँको जीवनको केही भाग हेरिरहनु भएको हुन्छ। ठिक छ, यो मर्नु आवश्यक छ, तर त्यसले मलाई नयाँ वास्तविकतामा पुर्याउनेछ। अनि त्यसपछि एकदमै इमान्दार प्रश्न सोध्नुहोस्, एक अगुवाको रूपमा सेवकाईमा पछिल्लो समय प्रभुसँग मेरो यस्तो नयाँ वास्तविकताको अनुभव कहिले भएको थियो जुन क्षण मेरो प्रतिक्रिया यी मानिस को हुन् भन्ने थियो, येशूको बारेमा पत्ता लगाउनु पर्ने?
धेरै कुराहरू छन्। उहाँ तपाईँलाई अझ धेरै प्रकाश दिन चाहनुहुन्छ। तर पत्रुस जस्तै तपाईँ कर्नेलियसको घरमा जानुपर्छ। यदि तपाईँको हृदय यसका लागि खुल्ला छ भने म तपाईँलाई प्रेरित 10 अध्यायमा पत्रुस र कर्नेलियसको कथा पढ्ने उत्साह दिन्छु। यसले देखाउँछ कि परमेश्वरले तपाईँलाई ती चरणहरूबाट भएर अघि बढाउनुहुनेछ। पत्रुस बिना सिधै कर्नेलियसको घरमा दौडेर गएनन्। तिनीसँग दर्शन थियो, तिनीसँग वचन थियो, तिनीका आगन्तुकहरू आए, तिनलाई निम्तो दिए र त्यो कुरा परमेश्वरले कर्नेलियससँग बोल्नुभएको वचन मिल्यो। त्यसैले यी सबै घटनाहरू एकैसाथ मिलिरहेका थिए। तर तिनीहरू केवल तब मात्र मिल्छन् जब तपाईँले पत्रुसले सुरु गरेको ठाउँबाट सुरु गर्नुहुन्छ, छानोमा प्रार्थना गर्दै, र तपाईँलाई एउटा दर्शन दिने अनुमति परमेश्वरलाई दिनुहुन्छ। यदि तपाईँको हृदय परमेश्वरमा रहेको छ भने म एउटा नयाँ वास्तविकता चाहन्छु। म मेरो जीवन, मेरो सेवकाई र मेरो विश्वास 3 वर्ष अघि जस्तो थियो आज त्यस्तै देखियोस् भन्ने चाहन्न। यदि तपाईँ मैले बताएकी पास्टर जस्तै मसँग चिया पिउन बस्नुभयो भने के तपाईँ मलाई भन्न सक्नुहुन्छ कि तपाईँमा र तपाईँद्वारा कति परिवर्तन आएको छ? के तपाईँ पत्रुसले जस्तै अब मलाई यो कति सत्य छ भन्ने थाहा भयो भन्न सक्नुहुन्छ? त्यसपछि तपाईँ खाली ठाउँ भन्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई तपाईँको सेवकाई र नेतृत्वका लागि एउटा नयाँ वास्तविकता दिन चाहनुहुन्छ, तर तपाईँको लागि पनि दिनुहुन्छ। अनि तपाईँले पत्रुसले प्राप्त गरेको अनुभव प्राप्त गरेपछि तपाईँको प्रतिक्रिया यी मानिस को हुन् भन्ने हुनेछ। अनि तपाईँमा येशूलाई अझ धेरै जान्ने चाहना हुनेछ, किनकि उहाँले तपाईँको दर्शनका लागि तपाईँलाई अझ धेरै नयाँ वास्तविकताहरूमा डोर्याउनु हुनेछ।